सरकारले अविरल वर्षासँगैको बाढी र पहिरोमा परेका प्रभावितहरूका लागि स्थानीय सरकार मार्फत नै राहत वितरण गर्ने निर्णय गरेको छ। शनिबार सिंहदरबारमा बसेको केन्द्रीय विपद व्यवस्थापन कार्य समितिको बैठकले जिल्ला विपद व्यवस्थापन समितिलाई परिचालन गरी प्रदेश सरकारसँग समन्वय गरी जिल्ला विपद व्यवस्थापन समिति मार्फत स्थानीय तहबाटै सम्पूर्ण राहत वितरण गर्न निर्णय गरेको हो। गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले राहत वितरणलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि संघको सहयोग र प्रदेश सरकारको समन्वय रहने गरी स्थानीय सरकारबाटै राहत वितरण गर्ने व्यवस्था मिलाउँदै तत्काल उपलब्ध ड्राई फ्रुटहरू वितरण गर्न निर्देशन जारी गरेको गृह सचिव प्रेम कुमार राईले जानकारी दिनुभयो।
गरी 1 नम्बर र 2 नम्बर प्रदेशका चाहिँ विभिन्न जिल्लामा चाहिँ घटेका घटनाहरूबाट चाहिँ करिब चाहिँ हाम्रो चाहिँ 26 जनाको चाहिँ दुःखद चाहिँ निधन भएको अवस्था छ। त्यो कुरो चाहिँ हामीले चाहिँ त्यहाँ जानकारी गरायौँ। त्यसको साथसाथै अहिले आएर अब त्यहाँ चाहिँ जुन विभिन्न जिल्लामा अहिले कस्तो अवस्था छ भन्ने कुरालाई पनि एनालाइसिस गऱ्यौँ, जसमा खास गरी रौतहट, सिराहा र चाहिँ सर्लाही जिल्लामा अलिकति बढी चाहिँ प्रभाव परेको, धेरै प्रभाव परेको र अब पनि पानी।
वर्षासँगैको बाढी पहिरोका कारण ठूलो संख्यामा धनजनको क्षति भएको छ। बाढीको चपेटामा परी 435 परिवारका 1500 जना विस्थापित भएको मन्त्रालयले जनाएको छ।